सिदाहा बुद्ध अनलाइन टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई स्वागत गर्न चाहन्छु। यति हाम्रो अनलाइन टिभीको फ्रेममा हुनुहुन्छ मंगोल नेसनल अर्गनाइजेसनको तर्फबाट समानुपातिक उम्मेदवार करणसिंह नेपालीज्यू। आजको अतिथिज्यूलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद, जय मंगोल। अब मेन पोइन्ट के छ भने हामीले यो देशमा हाम्रा पुर्खादेखिबाट चलिआएको पञ्चायती कालमा उपप्रधान प्रधानको चुनाव हुने व्यवस्था थियो भने 2046 सालको बहुदल पछि निर्वाचन आयोगमा चुनाव हुने योजना आयो। त्यसै लगायत अब हामीले सबै पार्टीलाई भोट हाल्यौँ, हामीले पनि, हाम्रा जिजुबाजेहरूले पनि। त्यसको असर कहीँ पनि देखा परेन। लोकतन्त्र, गणतन्त्र, धर्मनिरपेक्षको प्रान्तीयताको उसमा पनि धर्मनिरपेक्ष लोकतन्त्र संस्थागत हुन सकेको छैन अहिले तक पनि। यसको लागि हाम्रो युगपुरुष महामानव डाक्टर गोपाल लड्दै आइराख्नु भएको लडाइँमा पनि हामीले 36औँ वसन्त पार गरेर 37औँ वसन्त पार गर्दा पनि हाम्रो चुनाव अभियानको लडाइँमा ब्यालेटबाट जाने हो भन्ने भावनाको उसबाट हामी जाँदाखेरि पनि हाम्रो एउटा निर्वाचनबाट चुनावमा जान नसक्नेको कारण के छ भने यो जनजाति आदिवासीको ऊ आयो। जति पनि हामीले भोट हालेर जितायौँ कि काङ्ग्रेसलाई कि एमालेलाई कि माओवादीलाई कि राप्रपालाई, उसले के नतिजा ल्याउन लाग्यो भने 36 वर्षमा 30वटा प्रधानमन्त्री हुँदा पनि यो देशले मुहार फेर्न पाएन। इसलिए अब जनता चेतनशील हुनुपर्छ भन्ने महामानव डाक्टर गोपाल गुरुङले जो ल्याउनु भयो त्यो सिद्धान्त दर्शन, दूरदृष्टि दर्शनको लागि पनि हाम्रो मान्छे चेतनशील हुन पर्नेमा के भइदियो त त्यही भयो कि अब मिलेर जाने, गठबन्धन गर्ने, गठबन्धन गरेर पनि देशलाई मुहान फेर्ने, जनतालाई मुहान फेर्ने कतैबाट पनि बाटो निकालेनन् कुनै पनि दलका नेताले। तब तक पनि अहिले तक यहाँ यत्रो यत्रो समस्या आइसक्यो कि अहिले ज्यान्जी पुस्ता तक जन्मिसके, ज्यान्जीले पनि यहाँ तक ल्याए कि तब पनि यिनलाई अझ यिनको चेतना खुलेको छैन। मंगोल नेसनल अर्गनाइजेसनले के भन्छ, सिद्धान्तको लडाइँ, मानवता, स्वतन्त्र भ्रातृत्वको हिसाबले सबैमा सम्मान हुन पर्यो भन्ने ऊ हाम्रो मंगोल नेसनल अर्गनाइजेसनको भावना। यसमा पनि हामी सिद्धान्तले लिएर हिँडेर हामीले ब्यालेटबाटै जानुपर्छ भनेर हाम्रो सिद्धान्तमा ब्यालेटकै हामी उसबाट हिँडिराखेका छौँ। अब कति पार्टी अब आन्दोलनमा आए, जनयुद्धमा आए, जनयुद्धको उसबाट दूरदृष्टि छैन भन्ने कुरा त हाम्रो महामानव डाक्टर गोपालले भनिराख्नु चाहिँ भएको थियो। उहाँको अब भविष्यवाणीले त 2027 साल त कम्युनिस्ट रहँदै रहन्न भन्नुभएको थियो। अहिले 10 वर्ष जनयुद्ध गरेर आएको माओवादी पनि हराएर अहिले नेकपा नेपाल बनेर फेरि अहिले चुनाव लड्दैछ अहिले 2082को निर्वाचनमा। त्यसो गर्दा अब हाम्रो जनतामा चेतन फैलाउने र जनतामा चेतना आउन पर्यो भन्ने हाम्रो उद्देश्यले मंगोल नेसनल अर्गनाइजेसनले उम्मेदवारी दर्ता गराएको छ र हामीलाई भोट दिनुहोस् कुखुराको भालेमा भन्दै आह्वान गर्दै गर्दा अहिले गरिराखेको पनि छ। यसमा त भविष्यमा युगपुरुष महामानव डाक्टर गोपाल गुरुङ महेन्द्रकै पालाबाट उत्थान गर्नुभएको थियो बोलेर पनि कि महेन्द्र राजालाई त उहाँले उ गर्नुभएको छ कि तपाईँले यो हिन्दू राष्ट्र ल्याउनु भयो, गलत ल्याउनु भयो भनेर उहाँले बर्बली भेटेरै पनि कुरा गर्नुभएको, तपाईँले यो हिन्दू राष्ट्र यो सबै गलत गर्नुभयो, तपाईँले 20% हिन्दूको मात्रै राजा हो, यो हिसाबले तपाईँले हिन्दू राष्ट्र खारेज गरेर तपाईँ गणतन्त्र घोषणा गर्नुहोस्, आजीवन राष्ट्रपति बन्नुहोस् तक भनेर उहाँले आह्वान दिनुभएको। म मङ्गोलको नाताले तपाईँलाई आह्वान गर्छु भन्दाखेरि नै उहाँले यो नसुनेको कुरा हो। लोकतन्त्र भनेको राजाको जातमा राजाको प्रजातन्त्र भनेको रैती तन्त्र थियो र रैती तन्त्रलाई नगर्नाले अनि त्यहाँबाट एक पूर्व महानायक गोपाल गुरुङले उ गर्दै आउनुभएको थियो भने 2052 सालको जनयुद्धमा माओवादी निक्लो। उसले अब के भन्यो भने गोपाल दाई तपाईँ थुप्रो गर्नु, तपाईँले गर्ने काम हामीले गरिदिन्छौँ, तपाईँभन्दा दुई पाइला अघि छौँ हामी भन्दै निक्लेको हो, साथ दिएको हो। महामानव गोपाल गुरुङले पनि भन्नुभएको थियो मेरो कुरा स्वीकार हो भनेर भन्नुभएको, उठाएको मंगोल नेसनल अर्गनाइजेसनले हो, साथ दिएको माओवादीले पनि हो। यसमा उसलाई पनि सेयर जान्छ। मंगोल नेसनल अर्गनाइजेसनले त सुरुबाट उठाइराखेको मुद्दा हो कि जात जाति भन्दैन भन्ने र 80% हिन्दू मङ्गोल मूलवासीको लागि लडिराखेको र 20% क्षेत्रीय बाहुनको लागि पनि स्थान दिएको, 20%को अधिकार उसमा सुनिश्चित आइराखेको छ मंगोल नेसनल अर्गनाइजेसन। जातिवादको त उनीहरूले जब तक यो मनुस्मृतिबाट आएको छैन, यो जात व्यवस्था नहटुन्जेरी उनीहरूको चलाखी हो कि हामीलाई साम दाम दण्ड भेद गरिराख्ने, लगाइराख्ने, यिनीहरूले आफ्नो स्वार्थको लागि उनीहरूले यो बात उठाइराख्ने कुरा हो। हाम्रो मान्छेले नबुझ्नको कारणले पनि हो। यसमा मंगोल नेसनल अर्गनाइजेसन कहिले जातिवादको कहिले पनि गरेको छैन। देशको मुहार र जनताको मुहार फेर्न पर्छ। देशको मुहार त फेरिन्छ लोकतन्त्र बहाल गर्ने पछि। लोकतन्त्र संस्थागतै नगरे लोकतन्त्र त आयो, 2063 सालमा गणतन्त्र धर्मनिरपेक्षता नै आयो। त्यसको लागि के गरे नेताले कुर्सीको मात्रै बल ल्याए, सत्ता कसरी चलाउने हो भने गठबन्धन गर्ने। अब कोही मुलुकमा यस्तो छैन कि यो एउटा प्रतिपक्ष आयो भने पहिलो दल बनेकासित गठबन्धन गरेर सरकार चलाउने भनेको यही हाम्रो छिमेक भारतमा पनि छैन। जो पहिलो दल आयो उसले जसरी पनि 5 वर्ष सरकार चलाएकै छ। यहाँ त पहिलो दल र दोस्रो दल मिलेर चलाउँदा पनि 5 वर्ष चलाउन सकेनन्। यसको लागि जनताको लागि त केही भएन, उनीहरूको आफ्नो स्वार्थको लागि मात्रै भयो। धर्मनिरपेक्ष प्रान्तीयताको पनि केही उ भएन। हिन्दू राष्ट्रले खाना दिने होइन नि त, हिन्दू राष्ट्रले मात्रै खाना दिने होइन। जनताको लागि हामीले के गर्नुपर्छ भन्ने कुरा विकास चाहियो। विकास मोडल मात्रै भनेर भएन, विकास गरेर देखाउन सक्न पर्यो। जबकि 2046 साल 82 सालको उसमा 36 वर्षको अन्तरालमा अब 30वटा प्रधानमन्त्री बनिसक्यो यो देशमा। कोही मुलुकमा होला त्यस्तो? यो नहुँदो भएको छ यो। यसमा त अब केही पनि चिजबाट जनता अब सुनिश्चित हुन 80% हिन्दू मङ्गोल मूलवासीले बुझ्दै जाने, चेतनशील हुँदै जान पर्छ र त्यसको लागि पनि हामीले गर्न पर्ने अनि देश पहिला देश, उसको बाद जनता, जनता पछिको बल्ल सबै चिजमा हुन्छ, किनकि कानुन बनाउने पनि हुन्छ। जस्तो ऐतिहासिक चिज छ, हामीले जब सत्तामा आइसक्यौँ भने हामीले पूर्वमा श्री जङ्गा थेबेको विश्वविद्यालय बनाइन्छ भनेर हाम्रो घोषणापत्रमै उ गरिराखिएको छ। पश्चिममा श्री लखन थापाको विश्वविद्यालय खोलिनेछ भनेकै छौँ। अब लुम्बिनीमा बुद्धको विश्वविद्यालय खोलिनेछ। यसमा सबै चिजमा हाम्रो के छ भने सत्तामा पुर्याउन पर्यो, जनताले बुझ्न पर्यो, चेतनशील हुन पर्यो। हामी 80% हिन्दू मूलवासी कहिले त विदेशी र कति भूमिहीन, कति सुकुम्बासी, कति घरविहीन भएर बस्ने, जबकि हाम्रो भूमि हो, हामी भूमिपुत्र हो, यही भूमिको हामी मूलवासी हो। यसलाई हामीले बुझ्न बुझाउनको लागि हामी यत्रो सङ्घर्ष गरेर आइराखेका छौँ। त्यसैको लागि हामीले जनताले बुझुन्, पहिला जनताले बुझुन्, जनता ठुलो हो, देशमाथिको जनता हो। त्यसको लागि हामीले यो विचार राखिराखेका छौँ। अब हाम्रो भ्रष्टाचारीको मुद्दा त हामीले उठाएर आइराखेका हौँ। हामीले 36औँ वर्षबाट उठाइराखेका, भ्रष्टाचारीलाई कारबाही गर, मानवाधिकार लागू गर भनेर हामीले अब बकाइदा उ गर्दै आइराखेका छौँ। त्यसमा अहिले जेनजीले पनि उ गरिदिएछ भने जेनजीले पनि उसले त सेम त्यही हो कुरा गरेको। किन कार्यकारी राष्ट्रपति या प्रधानमन्त्री हुनपर्छ भनेको छ। हाम्रो मुद्दामा पनि त्यही छ, हाम्रो कार्यकारी राष्ट्रपति, प्रेसिडेन्टको हामीले उ गरिन्छ, त्यही नै कार्यकारी राष्ट्रपति। अब यसमा हाम्रो कहिल्यै पनि गलत मुद्दा जाँदै जाँदैन र हाम्रो सोच भनेको दृष्टि, लङ दृष्टिको, दूरदृष्टिको विचारबाट हामी चलिराखेका छौँ र हाम्रो फाल्तु बाहिरी नचाहिँदो उ गरेर हिँड्ने हाम्रो कहिल्यै स्वभाव छैन, त्यसमा हाम्रो विचार छैन।
मंगोल नेसनल अर्गनाइजेसनले अब सत्तामा गएपछि मन्त्रालय त बन्छै बन्छ मंगोल नेसनल अर्गनाइजेसनको, त्यसमा पनि समानता, भ्रातृत्व, स्वतन्त्र, सम्मान हुन पर्यो, सबैमा मानव अधिकार लागू हुन पर्यो भनेर हामी त्यसमा जोड बल दिएर हामीले जनतालाई संरक्षण राखेर उसको लागि हामी अघि बढ्नेछौँ। म जनतामाझ मेरो कुरा पुगोस् र पुर्याइदियोस् सिधा बुद्ध अनलाइन टिभीले भन्ने आशा गर्दछु र जनताले नै बुझ्नुपर्ने आवश्यक के छ भने भोट हाम्रो राज शासक अर्कैले गर्न नपाओस्, हाम्रो देशमा हामीले शासन गरौँ, गरिब जनता दुखीलाई सामान्यता उसमा लिएर हिँड्न पाऊँ र जनताले सुनिदिनुहोस्। र संविधानमा पनि हामीले देशमा कहिल्यै कोही देशमा नबनेको संविधान, सातवटा संविधान बन्दा पनि त्यसमा हामीलाई कैद गरिए होइन। जस्तो अहिलेको 72 सालको संविधानमा पनि 84 धाराको उपधारा 2 मा दलित, जनजाति, आदिवासी, खस, आर्य, मुस्लिम सीमाङ्कित पनि राखियो, स्पष्टीकरण गरियो। स्पष्टीकरणमा खस आर्य भन्नाले ब्राह्मण, क्षेत्री, ठकुरी, सन्यासी, दशनामी समुदाय सम्झाउनुपर्छ भनेर राखिएको छ। हामीले बारम्बार हाम्रो कार्यक्रममा पनि हामीले भनिन्छ कि संविधानमा मूलवासी मङ्गोल लेख भनेर, तर उसले लेख्ने देखाएन छान। अब तपाईँले संविधानमा सत्तामा पुर्याइदिनु भयो भने हामीले सबभन्दा पहिला प्रथम के गरिन्छ, संविधानमा मूलवासी मङ्गोल लेखिनेछ। यसको लागि तपाईँले धैर्य धारण विचार गरेर अहिले च्याउ झैँ उम्रेका पार्टी देख्नुभयो, पहिलेका पुराना होम पार्टी भनेकालाई देखिसक्नुभएको छ। त्यही भएर हामीले 36 वर्षदेखि वैधानिक तौरले लड्दै आएको र बर्बाले गुरु महामानव डाक्टर गोपाल गुरुङले बोल्दै आउँदै आएको पनि 50-52 वर्ष भइसक्यो। यसलाई मूल्याङ्कन गर्दै अब जनता सचेत हुनुपर्छ भन्दै जे भए पनि अब तपाईँलाई मेरो अनुरोध छ कि अहिले कुखुराको चिन्ह मङ्गोलको भालेमा भोट हालेर 113 स्थानबाट उम्मेदवार खडा छन्, समानुपातिकमा पुरै 110 जनै छन्। यसमा सबैले भोट दिएर विजय गराउनुहुनेछ भन्ने आशा गर्दै हजुरलाई नमन गर्दै भन्छु मैले।
अन्तर्वार्ताको लागि यहाँले समय दिनुभयो। समय र संवादको लागि यहाँलाई धन्यवाद दिन चाहन्छौँ र यहाँले अन्तर्वार्तामा दिनुभएको कुराहरू पक्कै नेपाली जनताहरूले बुझ्नुहुनेछ र यहाँ मंगोल नेसनल अर्गनाइजेसनको तर्फबाट समानुपातिक उम्मेदवार कुखुराको भाले चुनाव चिन्ह लिएर उठ्नु भएको छ। यहाँलाई जितको अग्रिम शुभकामना। यहाँलाई चाहिँ नेपाली जनताहरूले पक्कै सुन्नुहुनेछ, बुझ्नुहुनेछ भन्ने पूर्ण आशा र भरोसाका साथ बिदा माग्छौँ।
जय मङ्गोल।